रुबुसा रुबुसा सृजनाले सजाऊ सुन्दर संसार।
र अझ तीनचोटि सभामुखले निर्देशन पनि सरकारको नाउँमा जारी गरे। यो अवस्थामा संसदीय व्यवस्थामा सरकारको जन्म हुन्छ संसदबाट र संसदबाट जन्मेको सरकार संसदप्रति उत्तरदायी हुन्छ। सरकारले म गर्छु भन्ने कुरा गर्दैन भने यो जस्तो निकृष्ट काम केही पनि हुँदैन। र सरकारले यदि सभामुखको निर्देशन मान्दैन भने भोलि कसले मान्ने त? यो अहम प्रश्न अहिले खडा भएको छ। गिरीशचन्द्र लालको प्रतिवेदनको सम्बन्धमा मैले तपाईहरूलाई भने, हामीले संसदमा अवरोध गर्यौं र अवरोध गर्दाको अवस्थामा पटक पटक सभामुखबाट निर्देशन, त्यसपछि स्वयं कानुन मन्त्रीले आएर हामी गर्छौं भन्ने कुरा गर्नुभयो। त्यसबाट भएन भने हामीले फेरि प्रधानमन्त्रीलाई उभ्यायौं त्यहाँ रोस्टममा र उहाँले पनि भन्नुभयो म गर्छु। तर आजसम्म, आज 5-6 महिना भइसके, आजसम्म प्रतिवेदन प्रकाशित भएको छैन। यो नहुँदाखेरि हामीले के मान्ने? यो सरकारले संसदलाई मानेको छ, संसदको मर्यादा कायम गरेको छ, सभामुखको मर्यादा कायम गरेको छ। त्यसकारण हामीलाई बाध्य भएर रोस्टममा लग्या हो, सरकारले लग्या। दोस्रो अवस्था सर्लाहीको घटना हो। सर्लाहीको घटनामा को कसको मान्छे हुन् भन्ने कुरा होइन कि नेपाली नागरिक हुन् र नेपाली नागरिकलाई गैर कानुनी हत्या गरिन्छ। ढुङ्गा गिट्टी बालुवाको लागि यदि कुनै मान्छे मारिन्छ, जुन किसिमको मर्ने अवस्था देखिराखेको छ, हात खुट्टा भाँचेको, दाँत भाँचेको, यो अवस्था इन्काउन्टर हो कि होइन? हात भाँच्या मान्छेले गोली चलाए भन्ने कुरा मान्ने हो कि होइन? यस्तो शङ्कास्पद र गैर न्यायिक हत्या भएको छ, मानव अधिकारको त्यसै उल्लङ्घन भएको छ। र दोस्रो घटना फेरि सर्लाहीमा नै भयो। सर्लाहीमा गिट्टी ढुङ्गाको कारण क्रसर राखेर, 6-6वटा क्रसर राखेर यति त्यहाँको गिट्टी बालुवा झिक्यो कि पोखरी भइसक्यो खोलाभित्र। त्यहाँ एउटा बच्चा मरे। सिडिओले सुनेन, एसपीले सुनेन। त्यसपछि जनताहरूले घेराउ गरे, बाटो घेराउ गरे। प्रजातन्त्रमा सबैको हक छ, सरकार सुन्दैन भने शान्तिपूर्ण आन्दोलन गर्ने सबैको अधिकार छ। र त्यो आन्दोलन गर्दाको अवस्थामा त्यहाँ प्रहरीले गोली चलाउँछ। त्योभन्दा अगाडि जुन मबलाई हटाउने विभिन्न कानुनी प्रक्रियाहरू निर्धारण छ, कुनै पनि गरिएन र एकजना मान्छे मरे, एकजना घाइते भयो। मर्नेको कञ्चटमा चोट लागिरहेको छ। अब भन्नुहोस्, यो दुईटै अवस्थालाई हेर्ने हो भने यो गैर न्यायिक घटना हो कि होइन, हत्या हो कि होइन? मानव अधिकारको सिधा सिधा उल्लङ्घन राज्यले गरे कि गरेन? यस्तो बेलामा पनि प्रतिपक्षले चुप लागेर बस्ने हो भने, जनताको प्रतिनिधिले चुप लागेर बस्ने हो भने मानव अधिकारको खोजी कसले गर्ने, गैर न्यायिक हत्याको खोजी कसले गर्ने? त्यो हामीले भन्दाखेरि सरकारले मानेन। एउटा संसदीय छानबिन समिति मात्रै हामीले त्यसको लागि भनेको। संसदीय छानबिन समिति अहिले रेकर्ड हेर्ने हो भने अहिले प्रथमचोटि विपक्षले मागिरहेको छ। योभन्दा अगाडि थुप्रै संसदीय छानबिन समिति गठन भएको छ। संसदमा प्रतिपक्षले आवाज उठाए, कांग्रेसकै सरकार थियो, गरे त। बारा जिल्लाको घटनामा यसै किसिमबाट बाटो रोक्दाको अवस्थामा सिमरौनगढमा एकजना मान्छे मार्दाखेरि, सशस्त्रको गोलीबाट मर्दाखेरि त्यो बेला पनि संसदीय छानबिन गठन भयो। 70 सालको चुनावमा यो चुनाव धाँधलीपूर्ण भएको छ भन्ने कुरा गर्दाखेरि, प्रथम अधिवेशनदेखि नै कुरा गर्दाखेरि त्यहाँ पनि छानबिन, संसदीय छानबिन समिति गठन भयो। यस किसिमको त्योभन्दा अगाडि धेरै भएछ संसदीय छानबिन समिति। अनि सरकारले अहिले संसदीय छानबिन समिति गठन नगर्नु पर्ने कारण देशमा मानव अधिकारको हनन हुन्छ, गैर न्यायिक हत्या हुन्छ, सरकारले त्यसलाई गरेन भने किन गरेन? प्रश्न के उठ्छ भने सरकारले गर्न नमानेको कारण के हो भने गैर न्यायिक हत्या हो। यो कुरा प्रष्ट रूपबाट बाहिर आउन दिनको लागि रोक्या हो। यदि संसदीय छानबिन समिति जान्छ भने त्यहाँ के तथ्य हो भन्ने कुरा पत्ता लाग्छ र त्यो तथ्य पत्ता लागेर सरकार उदाङ्गो गैर न्यायिक हत्या र मानव अधिकारको हनन गरे भन्ने कुरा प्रमाणित हुन्छ।
म किन आउँछु
यस्तो अवस्थामा संसद जुन जनताको प्रतिनिधि हो, जनताको वारिस हो, त्यसले सरकारले गैर न्यायिक हत्या गर्दै जाने, मानव अधिकारको उल्लङ्घन गर्दै जाने र चुप लागेर बस्ने हो भने संसदको कुनै अर्थ नै हुँदैन। त्यसकारण हामी रोस्टममा छौँ। हामी पटक पटक सरकार यसमा गम्भीर बनोस्, संसदप्रति उत्तरदायी होस् र यो दुईटा काम गरोस् भन्ने कुरा हामी भनिराखेका छौँ। लाल आयोगको प्रतिवेदन प्रकाशित होस् र संसदीय छानबिन समिति गठन होस् भन्ने दुईटै कुरा हामीले गरिराखेका छौँ।
यता हेर्नु सर, यहाँ छ, यहाँ खाली राखेको
यदि सरकारले यति सानो कुरा पनि गर्न सक्दैन भने संसदप्रति सरकार उत्तरदायी छ, जनताप्रति सरकार उत्तरदायी छ, मानव अधिकारप्रति सरकार उत्तरदायी छ भन्न सक्ने अवस्था रहँदैन।
कसरी खुलाउनु
त्यसकारणले हामी रोस्टममा भएका व्यक्तिहरू जबसम्म यो दुईटा कुराहरू सरकारले यस भन्दैन, रोस्टमबाट फर्किने अर्को कुनै बाटो नै छैन। हामी अस्तिदेखि विनम्रतापूर्वक भन्दैछौँ, यो सरकार यदि डेमोक्रेटिक सरकार हो भने मानव अधिकारको रक्षाको लागि तयार हौँ, गैर न्यायिक हत्या नगरौँ। यदि भएको छैन भने संसदका टिमले त आएर दिन्छ नि।
होइन। अब तपाईँहरू ठ्याक्कै सबसे छानबिन समितिले गरेर नगरेसम्म ब्याक हुनुहुन्न तपाईँहरू?
त्यसले
बटम लाइन क्या, जाउँ एउटा सहमति।
हामीले जे कामको लागि गएछौँ त्यो काम पुरा नभइकन कसरी फिर्ता हुने? त्यो अवस्था त विद्यमान नै छ नि। त्यो अवस्था पुरा,
होइन, के गरेर न्यूनतम के गर्दाखेरि संसद खुल्छ भोलि? ठ्याक्कै
यो कुनै म्याक्सिमम माग हो।
म्याक्सिमम भयो
राज्यले गैर न्यायिक हत्या गर्छ र यसको छानबिन होस् भन्ने यो म्याक्सिमम माग हो, यो त न्यूनतम माग हो।
होइन।
हामीले प्रहरीमाथि कारवाही गर, प्रहरीलाई फाँसी देऊ भनेका छौँ। हामीले त के हो सत्य तथ्य आओस् भनेका छौँ भने यो भन्दा मिनिमम माग के हुन्छ? यो माग पनि पुरा हुँदैन भने त फिर्ता हुँदैन।
राज्य व्यवस्था समितिले त गरिरहेछ नि त। राज्य व्यवस्था समितिले गर्दाखेरि हुँदैन, जस्तो मानव अधिकार आयोगले गरिरहेछ।
तपाईँलाई थाहा छ राज्य व्यवस्था समितिले गरे हो छैन। राज्य व्यवस्था समितिले एउटा सर्लाहीको प्रथम घटनाको सम्बन्धमा के पोखरेल हो त्यस सम्बन्धमा कागजातहरू माग गरिराखेका छ। कुनै समिति गठन भएछ छानबिनको? कहिले छानबिन गर्न गएको छ? त विभिन्न बहाना गरेर गैर न्यायिक हत्यालाई छोप्नु हुँदैन। यसलाई छोप्न कोसिस गरिन्छ भने जनताप्रति पनि यो अन्याय हो, सरकार संवेदनहीन छ भन्ने कुरो देखिन्छ, जनता सरकारप्रति उत्तरदायी छैन भन्ने कुरा देखिन्छ, संसदप्रति देखिँदैन। त्यस कारणले यो दुईटा काम नभइकन फिर्ता हुने अवस्था छैन।
Thank you so much Karanji, thank you so much. Pushpa Bhusalji, Nepali कङ्ग्रेसका सचेतक पुष्प भूषालजी, ठ्याक्कै भनिदिनुहोस्, भोलि संसद खुल्छ कि खुल्दैन? ठ्याक्कै।
अहिले संसदमा उठाएको विषयवस्तु लोकतन्त्रसँग जोडिएको विषयवस्तु हो। सर्लाहीमा भएका तीनवटा घटनाक्रमहरू, असार 5 गते भएको कुमार पौडेलको हत्याको प्रकरण मानव अधिकारसँग जोडिएको विषयवस्तु हो। त्यो मानव अधिकारसँग जोडिएको विषयवस्तु भएको हुनाले यो छानबिनको विषय बन्नु पर्दछ र संसदमा यो विषय बहसको विषय बनाउनु पर्छ भनेर काङ्ग्रेसले छानबिन समितिको माग गरेको छ। एउटा कुरा। दोस्रो कुरा, 14 गते मुलुकमा गैर कानुनी ढङ्गबाट क्रसर उद्योग सञ्चालन हुँदै गर्दाखेरि गिट्टी बालुवा निकाल्दै गर्दाखेरि एउटा 11 वर्षको अबोध बालकको ज्यान गएको छ र त्यो भ्रष्टाचारसँग जोडिएको विषयवस्तु हो। गैर कानुनी ढङ्गबाट क्रसर उद्योग सञ्चालन गरेको विषयवस्तुसँग जोडिएको विषयवस्तु हो। एउटा अबोध बालकको ज्यान गएको विषयसँग जोडिएको विषयवस्तु हो। राज्यको गतिविधिले नियन्त्रण गर्न नसकेको यो क्रसर उद्योगसँग एउटा बच्चाको ज्यान गएको विषयवस्तु भएकोले यसमा राज्यलाई निर्देशन दिन जरुरी छ। त्यसको लागि संसद नै उपयुक्त थलो हो भनेर यसलाई छानबिनको विषय बनाउनु पर्छ भनिएको छ। असार 15 गते न्यायको खोजी गर्दै गर्दाखेरि शान्तिपूर्ण तौरबाट जना प्रदर्शन गर्दै जनता सडकमा उत्रिएको बेलामा राज्यले ज्यादती आफ्नो शक्तिलाई बढी प्रयोग गरेको, दुरुपयोग गरेर एउटा नागरिक जसले शान्तिपूर्ण न्यायको लागि सडकमा आन्दोलन गर्दै जाँदाखेरि, न्यायको लागि त्यो आवाज उठाउँदै जाँदाखेरि राज्यलाई कुन कारण आइपर्यो त्यहाँ हत्या हिंसाको वातावरण सिर्जना भयो र एउटा नेपाली नागरिकको ज्यान गएको छ। यो तीनवटा घटना संसदको विषयवस्तु बनेको छ, कुनै नेपाली काङ्ग्रेसको विषयवस्तु होइन। संसदले यो सवाल सरकारसँग गर्न पाउँछ, राज्यसँग गर्न पाउँछ कि राज्यले एउटा इन्काउन्टरको नाममा मानव अधिकारको उल्लङ्घन गरेर कुनै व्यक्ति माथि गोली प्रहार जुन किसिमबाट गरेको छ, गैर न्यायिक हत्या भएको छ भनेर आज सदनमा होइन सडकमा यो कुरा उठिसकेको छ। यो बाहिरबाट यो विषयवस्तु उठान भइसकेको छ भने यो तीनटा घटनालाई, एउटा बच्चाको मृत्यु हुन्छ, एउटा शान्तिपूर्ण तौरबाट प्रदर्शन गर्ने एउटा नेपाली नागरिकमाथि राज्यले ज्यादती गरेर गोली प्रहार गरेर एउटा नागरिकको हत्या हुन्छ भने यो तीनटै विषयवस्तुहरू संसदीय अभ्यासका विषयवस्तु बन्नु हुँदैन। यी तिनटै विषयवस्तुहरू जनसरकारसँग जोडिएका विषयवस्तु होइन। सदनमा केही यो विषयवस्तुहरूलाई उठाउन पाइँदैन। सरकारले संसदमा आएर यो विषयवस्तुको जवाब दिने कि नदिने? संसदीय अभ्यासमा संसदमा भएका सांसदहरूले छानबिनको विषय बनाउनुपर्छ। यो तीनटा प्रकृतिलाई एउटै ठाउँमा राखेर यो नागरिक अधिकारसँग जोडिएको विषयवस्तुहरूलाई संसदको छानबिन समितिको विषय बनाउनुपर्छ भन्दाखेरि यो हाम्रो लोकतन्त्रभित्रका आधारभूत स्तम्भका कुराहरूमा छानबिन गर्नुपर्छ भन्दाखेरि राज्य किन तयार हुँदैन? तिनटै कुरा के सही हो भनेर राज्यले भन्न खोजेको, तिनटै घटनाक्रममा राज्यले के यो तिनटै घटनाक्रम ठिक हो भनेर भन्न खोजेको, त्यो भन्नको लागि पनि त सदनमा आउनु पर्यो। तर संसदीय अभ्यासमा के देखिन्छ भने हिजोको दिनमा पनि यस्ता घटनाक्रममा संसदमा छानबिन समिति बनाउने प्रक्रिया छ, नजिर बसिसकेको छ। यो आज 2 वर्ष संसद अभ्यास अगाडि बढ्दै जाँदाखेरि प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षी दलले एउटा छानबिन समिति बनाऊ। यो छानबिन समिति हो, कुनै न्यायिक समिति पनि होइन, राज्य डराउनु पर्दैन। यो छानबिन समिति हो। स्थलगत निरीक्षण गरेर त्यो छानबिन समितिबाट ल्याएको निष्कर्षलाई छलफलको विषयवस्तु बनोस् र राज्यलाई निर्देशन गर्न पाऊ भन्नको लागि आज छानबिन समितिको माग गर्दै जाँदाखेरि यो संसदीय अभ्यासको सुन्दर अभ्यास हो। यसलाई राज्यले किन स्वीकार गर्दैन? स्वीकार गर्न नपर्ने कारण र आधार के त? हामीलाई चित्त बुझाइदिनु पर्यो नि। हामी न्यायको पक्षमा, मानव अधिकारको पक्षमा, संसदीय अभ्यासको पक्षमा, भ्रष्टाचार मुक्त समाजको पक्षमा यी घटनालाई जोडेर हामीले त्यहाँ छानबिन समिति होस् भनेर यसले त सरकारलाई सहयोगै गर्ला नि। तर किन सरकार यो मागबाट पन्छिन खोजेको हामी बुझ्न सकेका छैनौँ।
उसो भोलि संसद चल्छ।
होइन, सरकारले यसमा यो संसदमा उठाएका यी विषयवस्तुहरू अत्यन्त गम्भीर विषयवस्तु हो भनेर पहिला राज्यले यो विषयवस्तुलाई गम्भीर हो भनेर स्वीकार गर्नु पर्यो।
उसो गृहमन्त्रीले भोलि गृहमन्त्रीले बोल्यो भने संसद चल्छ।
होइन, छानबिन समिति नबन्ने, यो त छानबिन समिति बन्नुपर्छ भन्ने विषयवस्तु संसदमा प्रवेश गरिसक्यो। एक यस्ता किसिमका छानबिन समितिको नजिर पहिला पनि संसदीय अभ्यासमा अगाडि बढेको छ। फेरि यो छानबिन समिति भनेको प्रतिपक्षका सांसदहरू बसेर मात्रै स्थल निरीक्षण गरेर प्रतिवेदन पेश गर्ने होइन, यसमा राज्य पक्षका सांसदहरू पनि यो समितिमा बस्नुहुन्छ। उहाँहरूसँगै गएर स्थलगत निरीक्षण गरेर लोकतन्त्रका आधारभूत स्तम्भहरू भत्किराखेका छन् यस्ता घटनाक्रमबाट, र त्यसमा सत्तापक्षका सांसदहरूको पनि उपस्थिति हुन्छ, नेतृत्व हुन्छ र उहाँहरू गएर यो तीनटा घटनाक्रमलाई लिएर आएर संसदमा यो प्रतिवेदनको बारेमा छलफल हुन्छ र संसद मार्फत राज्यलाई निगरानी गरिन्छ, निर्देशन दिन सकिन्छ। त्यही भएर हामी यो छानबिन समिति मलाई लाग्छ लोकतन्त्रको अत्यन्त सुन्दर अभ्यास हो यो संसदीय अभ्यासभित्र। यसलाई एकदम इगोको इस्यु बनाउनु पर्ने जरुरी छैन। राज्य बहुमतमा छ, दुई तिहाईमा छ, प्रधानमन्त्री मन्त्री बन्न पाउनुहुन्छ, सरकार चलाउन पाउनुहुन्छ, तर त्यो सरकार संविधान र कानुन विधिको शासन, मानवाधिकार, प्रेस स्वतन्त्रता, भ्रष्टाचार मुक्त मुलुकको समृद्धिसँग जोडिएर मात्रै सरकार चलाउन मिल्छ। यदि यी कुराहरूमा कुनै पनि प्रश्न चिन्ह खडा हुन्छ भने संसदमा संसदका पार्टीलाई, संसदका सांसदलाई अधिकार छ, राज्यसँग यस्ता छानबिन समितिको माग गर्ने अधिकार छ। त्यही भएर राज्य धेरै तर्सिनु भएन, उसले संसदीय मर्यादा राख्नु पर्यो, संसदीय अभ्यासलाई राम्रो ढङ्गबाट अगाडि बढाउनु पर्यो, जनसरोकारसँग जोडिएका यस्ता मुद्दामा राज्य गम्भीर हुनु पर्यो र सदनले यी विषयलाई अन गर्नु पर्यो, आफ्नो विषय बनाउनु पर्यो। त्यही भएर मलाई के लाग्छ भने यो भनेको सरकारलाई सहयोग गर्नको लागि, लोकतन्त्रलाई राम्रो गरी संस्थागत ढङ्गबाट अगाडि बढाउनको लागि संसद अत्यन्त प्रभावकारी ढङ्गबाट अगाडि बढेको छ। जनसरोकारको विषयलाई संसदले गम्भीरतापूर्वक लिन्छ है, छानबिन समेत गर्छ, सरकारलाई निर्देशन गर्छ भनेर आज मानव अधिकारको उल्लङ्घन गरेका यी तीनवटा घटनाका त्यहाँका जनताले, नेपाली जनताले एउटा राम्रो सन्देश जान्छ। त्यही भएर मलाई लाग्छ यो संसदीय अभ्यासको सुन्दर अभ्यास पनि हो र यसमा राज्य सरकार पनि संलग्न हुन्छ, त्यहाँका मान्यज्यूहरू पनि संलग्न हुनुहुन्छ। त्यही भएर यो छानबिन समितिलाई राज्यले कुनै पनि यो वा त्यो नाममा, यो वा त्यो बहानामा, सर्वदलीय सहमति भयो भन्ने बहानामा या राहत दियो भन्ने बहानामा यत्रो गम्भीर विषयवस्तुलाई ओझेल पार्नु हुँदैन र यसलाई हामी वार्ताको संवादको माध्यमबाट कसरी यसलाई हामी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा सरकार, सभामुख सरकारले आफ्नो वार्ता अगाडि बढोस् र यो मिनिमम भनौँ नि संसदीय अभ्यासको यो सुन्दर पक्षलाई जनसरोकारसँग उठेका यो विषयवस्तुमा राज्य गम्भीर होस् र यस्ता छानबिन समितिको तर्फ सरकारले एउटा सकारात्मक ढङ्गबाट अगाडि बढोस् भनेर हामी आह्वान गर्न चाहन्छौँ।
Thank you so much Pushpa Bhusal, thank you so much, thank you so much.
एउटा ठोस यसो न्यायिक समिति हुनुपर्छ कि म त रेगुलर रूपले एउटा समिति यस्तो होस् कि सांसदहरूलाई जुन कमजोर गर्ने अभ्यास भइराखेको छ नेपालमा, त्यो मजबुतीको लागि अब जसको सरकार आयो पुलिस प्रशासनलाई भातृ सङ्गठनको रूपमा युज गर्ने त्यो टाइपको एउटा विकास निर्माणको सिलसिलामा आफ्नो जितेको क्षेत्रमा विकास हाल्ने यो कङ्ग्रेसदेखि आएको प्रवृत्ति यो अन्त गर्नको लागि सरकारमा हुँदा पनि त्यस्तो समिति दीर्घकालीन समिति गठन हुनुपर्दछ। र अहिलेको अवस्थामा काङ्ग्रेसले जुन प्रतिरोध गरिराख्नु भएको छ त्यो मलाई लाग्छ यो जनताको लागि, देशको लागि राम्रो पक्ष होइन। र खास गरेर पटक पटक काङ्ग्रेसका साथीहरूलाई आग्रह गर्दै आइरहेका छु, गर्दछु पनि कि अहिले बाढी पहिरोको अवस्थामा जुन हिसाबले सांसद प्रतिरोध गर्दै हुनुहुन्छ प्रतिपक्षका सांसद साथीहरूले अविलम्ब त्यतातिर ध्यान दिएर वार्ताको माध्यमबाट अगाडि बढेर सांसद सुचारू गर्नुपर्दछ। र खास गरिकन उहाँहरू प्रतिरोधै गर्नु थियो भने लोकसेवा आयोगले निकालेको विज्ञापन जो संविधान विपरीत गरेको छ र त्यसमा पनि राज्य व्यवस्था समितिले निर्देशन दिँदा दिँदै अदालतसम्म त्यो पुगेको छ र एउटा मन्त्रीज्यूले त्यो कदापि मान्दैनौ भनेर सरकारको पक्षधर भएर पनि संविधान विपरीत अभिव्यक्ति दिने मन्त्रीलाई राजीनामा दिनुपर्छ अविलम्ब भनेर माग हाम्रै पार्टीबाट भएको हुनाले
कुन मन्त्री राजीनामा दिनुपर्छ?
लालबाबु पण्डितजीले जति बेला राज्य व्यवस्था समितिले गरेको निर्देशनलाई उहाँले नमानिकन यो हुनै सक्दैन, एउटा व्यक्तिवादी प्रवृत्ति र संविधानलाई दिएको चुनौती, यस्ता किसिमका मन्त्री होस् या आम नागरिक होस् कारबाही हुनै पर्दछ। त्यस्ता किसिमको अभिव्यक्तिप्रति काङ्ग्रेस मौन हुने, किनभने अब काङ्ग्रेस र कम्युनिस्ट संविधान बनाउँदा पनि एक हुने र अब संविधान जहाँ प्यारो पाटाहरू छन्, म अहिले पनि भन्दछु प्रतिपक्षका साथीहरूलाई, अहिले हाम्रो पार्टी समाजवादी पार्टी यदि सरकारमा गएको छ भने संविधान संशोधन गर्नको निम्ति मधेसी जनता, आदिवासी, दलित, जनजाति, समग्र नेपाल कसरी विकसित मुलुक हुने त्यसको निम्ति, तर त्यतातिर मौन हुने र अब एजेन्डै मलाई त लाग्छ कि काङ्ग्रेसका साथीहरूले राम्रोसँग एजेन्डा तयारी गरेर सदनको अवरुद्धतिर जानु पर्दथ्यो। तर अहिले जो समस्या समाधान भइसकेको छ त्यसको नाउँमा संसद अवरुद्ध हुनु राम्रो कुरा होइन मलाई लाग्दछ। धन्यवाद, नमस्कार।
Thank you so much.
गरेको कुरा चित्त बुझेन नै भने पनि चाहिँ नीतिगत रूपले छानबिन गर्ने क्षेत्राधिकार चाहिँ राज्य व्यवस्था समितिलाई चाहिँ छ, हैन। त्यस कारण त्यहाँबाट लैजाने अन्डरस्ट्यान्डिङ गरौँ। दोस्रो कुरा चाहिँ तपाईँको त्यसमा चाहिँ उहाँहरू चित्त बुझाउनु भएन, त्यसमा सहमत हुनु भएन। चित्त नबुझेपछि दोस्रो विकल्प के त भने त्यसो भने वार्ता टोली बनाउँछ। चारवटा दलको बिचमा, संसदमा भएका दलहरूको बिचमा वार्ता टोली बनाऊ, वार्ता टोलीको बिचमा गहनतापूर्वक छलफल गरौँ र वार्ता टोलीले जे सहमति निकाल्छ त्यो सहमतिमा जाउँला र अहिले गरेको अवस्था बाहेक चाहिँ अरू त्यस्तो केही पनि होइन। त्यो विषयमा चाहिँ सदन अवरुद्ध गरिरहनु पर्ने आवश्यकताको विषय हो पनि लाग्दैन चाहिँ। त्यसैले राजपालाई पनि हामी त्यही आग्रह गरिरहेका छौँ। यसमा यही विषयलाई लिएर मात्रै सदन अवरुद्धको चाहिँ औचित्यता पुष्टि हुँदैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ समयक्रममा यो सार्वजनिक हुन्छ, यसमा विश्वास गर्नुहोस् भनेर आग्रह गरिरहेका चाहिँ छौँ। त्यसकारणले यो दुईटै राजपाका माननीय सदस्यज्यूहरूले उठाउनु भएको विषय होस् या नेपाली काङ्ग्रेसका मान्यज्यूहरूले उठाउनु भएका विषय होस्, यी विषयहरूको बारेमा सरकार पनि गम्भीर छ, राज्य गम्भीर छ, संसद गम्भीर छ र सत्तापक्ष गम्भीर छ र हामी सहज ती विषयहरूलाई लिएर गम्भीरता साथ लिएर समस्यालाई संवादकै वेबाट, सहमतिकै वेबाट चाहिँ समाधान खोजौँ भनेर भनिरहेका चाहिँ छौँ। कतिपय विसङ्गतिहरू देखिएको उहाँहरूका तर्कहरूमा, उहाँहरूका प्रस्तुतिहरूमा केही फरक र केही विरोधाभास परिस्थिति देखिएको भए तापनि संवाद र सहमतिकै प्रक्रियाबाट निकास खोजौँ भनेर भनिरहेका छौँ। भोलि बैठक राखिएको चाहिँ छ, फेरि पनि भोलिभन्दा मतलब अगाडि पनि अन्तर्पुत्तर चाहिँ छलफल कुराकानीहरू चलिरहेकै छ। अहिलेसम्म कुराकानीको क्रममा अब हामी आशावादी छौँ, भोलिबाट सदन खुल्ने छ भन्ने कुरामा हामी आशावादी छौँ। धन्यवाद। लागि चाहिँ 5 लाख चाहिँ क्षतिपूर्तिको व्यवस्था गरिदिने र काजक्रिया स्वरूप दुवै परिवारको सन्दर्भमा काजक्रिया स्वरूप चाहिँ 25-25 हजारको व्यवस्था गर्ने र खोला उत्खनन गरेर चाहिँ जुन मापदण्ड विपरीत ढङ्गले क्रसर उद्योगहरूले जो खालको काम चाहिँ गरेको चाहिँ छ त्यो मापदण्ड विपरीत खालका कामहरूलाई चाहिँ अविलम्ब रोक लगाउने र आवश्यक कारवाही गर्ने र एवं प्रकारले चाहिँ तपाईँको चाहिँ घाइतेहरूको लागि शीघ्र के अरे राज्यको तर्फबाट उपचारको व्यवस्था गराउने र त्यहाँ चाहिँ गोली लागेर घाइते भएका चाहिँ राजकुमार महरालाई चाहिँ 50,000 रुपियाँ चाहिँ खर्च औषधि खर्चको व्यवस्था गराइदिने लगायतको चाहिँ विषयहरूको बारेमा 14वटा बुँदाको बारेमा चाहिँ बकाइदाले सहमति भइसकेको चाहिँ छ। दलहरूको बिचमा जो सहमति भएको चाहिँ छ त्यहाँको समस्यालाई सेटल गर्नका लागि जो सहमति भएको छ त्यो सहमतिलाई चाहिँ हामी हार्दिकतापूर्वक समर्थन गर्न चाहन्छौँ हाम्रो दल चाहिँ। र नेपाली काङ्ग्रेसले पनि त्यसको समर्थन गरेको छ, राजपाले पनि त्यसको समर्थन गरेको छ। उहाँले कुनै विमति जनाउनु भएको छैन, कुनै फरक मत जनाउनु भएको छैन। सर्वसहमति रूपले चाहिँ त्यो निर्णय भएको छ। सर्वसहमति रूपले निर्णय गरेर सेटल भइसकेको 14 गते र 15 गतेको परिघटनाको बारेमा सेटल भइसकेको विषयमा अहिले फेरि उल्टाउने, सहमत भइसकेको विषय, निरूपण भइसकेको विषय, निर्णय भइसकेको विषय फेरि उल्टाउने, के कति कारणले उल्टाउन खोजेको चाहिँ हो? त्यसैले उहाँहरूको आशय के हो चाहिँ सेटल भइसकेको चाहिँ समस्याहरूको बारेमा, समाधान भइसकेको, निरूपण भइसकेका चाहिँ समस्याहरूको बारेमा फेरि उल्टाएर चाहिँ तपाईँ छानबिन गर्न खोज्ने? संसदको दायित्व चाहिँ तपाईँको समस्यालाई समाधान गर्न खोज्ने हो कि समाधान भइसकेको विषयलाई उल्टाउने हो चाहिँ? त्यस कारणले गर्दाखेरि पनि यो गैर जिम्मेवारी ढङ्गले चाहिँ उहाँहरूले 14 गते र 15 गतेको बारेमा उठाइरहनु भएको छ, त्यो तर्कसङ्गत विषय होइन भन्ने लाग्छ। त्यसो भएको हुनाले यी विषयहरूको सन्दर्भमा चाहिँ छानबिन समितिको बारेमा हुन सक्दैन भन्ने कुरा होइन, सिद्धान्त त हुन सक्छ, तर यहाँ त प्रक्रियामा त एउटा समस्याको बारेमा मानवाधिकार आयोगले छानबिन गरेर अन्तिम चरणमा पुर्याइसक्यो होइन। त्यस कारण त्यहाँबाट लैजाने अन्डरस्ट्यान्डिङ गरौँ। दोस्रो कुरा चाहिँ तपाईँको त्यसमा चाहिँ उहाँहरू चित्त बुझाउनु भएन, त्यसमा सहमत हुनु भएन। चित्त नबुझेपछि दोस्रो विकल्प के त भने त्यसो भने वार्ता टोली बनाउँछ। चारवटा दलको बिचमा, संसदमा भएका दलहरूको बिचमा वार्ता टोली बनाऊ, वार्ता टोलीको बिचमा गहनतापूर्वक छलफल गरौँ र वार्ता टोलीले जे सहमति निकाल्छ त्यो सहमतिमा जाउँला। तर यो विषय उस्तैमा स्वत भइहाल्छ त भन्दाखेरि हामी लोकतन्त्र भनेर भनेका छौँ। लोकतन्त्र भनेको विधिको शासन हो। विधिको शासनमा विधिलाई पक्रन जरुरी छ, पद्धतिलाई पक्रन जरुरी छ। खास गरिकन तिनवटा घटनाको बारेमा छानबिन गर्नु पर्यो, छानबिन समिति बनाउनु पर्यो भनेर भन्नुभएको छ। सर्लाहीमा घटेका 5 गतेको घटना, 14 गतेको घटना र 15 गतेको घटनाको बारेमा चाहिँ छानबिन गर्नु पर्यो, छानबिन समिति बनाउनु पर्यो भनेर भन्नुभएको छ। अब यो तिनवटा घटनाको बारेमा के निवेदन गर्न चाहन्छु त भन्दाखेरि पहिलो कुरा असार 5 गतेको घटनाको कुरा जहाँसम्म छ, असार 5 गतेको घटना घटिसकेपछि असार 6 गतेको दिनमा राष्ट्रिय मानवाधिकार आयोगले एउटा विज्ञप्ति प्रकाशन गरेको छ र राष्ट्रिय मानवाधिकार आयोगले छानबिन हामी सुरु गर्छौँ भनेर घोषणा गरेको छ। र घोषणा गर्नुको साथै राष्ट्रिय मानवाधिकार आयोगले छानबिन प्रक्रिया सुरु गरिसकेको छ र छानबिन प्रक्रिया सुरु गर्ने क्रममा मलाई लाग्छ अहिलेसम्म पोस्टमार्टमको अध्ययन गर्ने र विज्ञहरूको फरेन्सिक चेक गराउने, विज्ञहरूमार्फत चेक गराउनेदेखि लिएर चाहिँ घटनाक्रममा सम्भाव्य चस्मादिद गवाह भनेर भनिन्छ, प्रत्यक्षदर्शी हो कि भन्ने आशंका गरिएका व्यक्ति पात्रहरूसँग बयान लिने र त्यस घटनामा चाहिँ संलग्न देखिएका चाहिँ प्रहरीहरूसँग 11 जना प्रहरी रहेको अवस्थामा 10 जना प्रहरीसँग बयान लिने प्रक्रियाहरू सुरु गरिसकेको छ। सायद एउटासँग बाँकी छ जस्तो लाग्छ। र यो राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गर्ने प्रक्रियामा अन्तिम चरणमा पुर्याइसकेको चाहिँ छ र सायद मलाई लाग्छ अब केही दिनभित्रमा राष्ट्रिय मानवाधिकार आयोगले रिपोर्ट सार्वजनिक गर्नेछ भन्ने लाग्छ। र राज्यको महत्त्वपूर्ण अङ्ग राष्ट्रिय मानवाधिकार आयोग संवैधानिक अङ्गले छानबिन गरिरहेको अवस्थामा र त्यो अवस्थामा अर्को संवैधानिक अङ्ग संसदले त्यो छानबिन गर्न कतिको उपयुक्त हुन्छ? राज्यको दुईटा अङ्गमा एउटा अङ्गले छानबिनको अन्तिम चरणमा पुर्याइसकेको अवस्थामा अर्को अङ्गले छानबिन गर्न कतिको व्यवहारिक उपयुक्त हुन्छ? लोकतन्त्रमा विधिको शासनको कोणबाट हेर्दाखेरि राज्यका अङ्गहरू एक अर्काका विरोधी होइन चाहिँ, राज्यका अङ्गहरू एक अर्कोप्रतिको एउटा सहयोगात्मक खालको परिपूरक खालको अङ्गहरू हुन् चाहिँ। त्यस कारणले गर्दाखेरि राज्यका अङ्गहरू एउटाले चाहिँ काम थालनी गर्ने अनि त्यसलाई भएन भनेर चाहिँ फेरि अर्को चाहिँ छानबिन गर्ने, अर्को राज्यको अङ्गले छानबिन गर्ने कुरा सैद्धान्तिक रूपले नै चाहिँ र लोकतन्त्रको विधि र प्रणालीको दृष्टिकोणले उपयुक्त देखिँदैन र अहिलेसम्मको प्र्याक्टिस पनि त्यस्तो खालको देखिँदैन हो। के अरे संवैधानिक अङ्गले चाहिँ छानबिन गरिसकेपछि, मानवाधिकार आयोगले चाहिँ छानबिन गरिसकेपछि छानबिनको रिपोर्ट चाहिँ सार्वजनिक भइसकेपछि अगाडि आइसकेपछि हुनसक्छ छानबिनमाथि चित्त बुझेन चाहिँ, छानबिनमाथि चित्त बुझेन भने त्यो बेलामा विकल्प छानबिनको क्वेसन उठ्न सक्ने कुरा हो। अर्को कुरा छानबिन गर्ने सवालमा चाहिँ तपाईँको संसदले छानबिन गर्ने भनेर भनेको के हो त भन्दाखेरि चाहिँ नीतिगत रूपले मात्रै छानबिन गर्ने हो, नीतिगत सिफारिस गर्ने कुरा हो। र मानवाधिकार आयोगले छानबिन गर्ने भनेर भनेको न्यायिक ढङ्गले नै, कानुनी ढङ्गले नै छानबिन गर्ने कुरा हो। उसले प्राविधिक ढङ्गले नै चाहिँ तपाईँको चाहिँ छानबिन गर्ने कुरा हो। उसले गरेको चाहिँ मानवाधिकार आयोगले गरेको छानबिन एक प्रकारले त्यो बाध्यकारी क्रियान्वयनको प्रक्रियामा बाध्यकारी व्यवस्था रहेको हुन्छ। र त्यस कारणले गर्दाखेरि जब तपाईँको चाहिँ नीतिगत कुरा मात्रै नभइकन न्यायिक प्रक्रियाको सन्दर्भमा कानुनी रूपले नै छानबिन गरेर चाहिँ रिपोर्ट पेश गर्ने स्तरमा पुगिसकेको अवस्थामा नीतिगत छानबिन गर्नु कति उपयुक्त हुन्छ भन्ने कुरा आउँछ। नीतिगत छानबिन त्यो बेलामा जरुरी हुन्छ जुन बेलामा कानुनी प्रक्रिया अगाडि बढेको छैन, न्यायिक प्रक्रिया अगाडि बढेको छैन। त्यस्तो अवस्थामा नीतिगत कुराहरूको बारेमा छानबिन गर्ने कुरा, नीतिगत कुराहरूको बारेमा सिफारिस गर्ने कुरा संसदको चाहिँ दायित्व र जिम्मेवारीको कुरा हुन सक्छ। तर चाहिँ अब अहिले त नीतिगत विषय नभइकन यो त वस्तुत चाहिँ तपाईँको कानुनी रूपले र न्यायिक रूपले नै छानबिनको प्रक्रिया अगाडि बढिसकेको अवस्थामा नीतिगत छानबिन गर्नु कति उपयुक्त हुन्छ? त्यसकारण यो अर्थमा पनि चाहिँ यो चाहिँ उपयुक्त देखिँदैन भन्ने देखिन्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा यदि छानबिन गर्नुपर्ने नै हो, भोलि चाहिँ तपाईँको मानवाधिकार आयोगले पेश गरेको रिपोर्टमाथि चित्त बुझेन चाहिँ छानबिन गर्नुपर्ने आवश्यकता पैदा भयो भने पनि चाहिँ छानबिन गर्ने दायित्व र जिम्मेवारी चाहिँ तपाईँको संविधान र कानुनले चाहिँ तपाईँको संसद सञ्चालन सम्बन्धी नियमावलीले चाहिँ स्पष्टता साथ क्षेत्राधिकार तोकिदिएको चाहिँ छ। र क्षेत्राधिकार तोक्ने विषयमा संविधान के अरे संसद परिचालन सञ्चालन सम्बन्धी नियमावलीको चाहिँ 170 दफाले चाहिँ तपाईँको क्षेत्राधिकार तोकिदिएको छ। त्यो क्षेत्राधिकार अनुसार चाहिँ सुरक्षा निकायले गरेका काम कारबाहीहरूको बारेमा कहीँ क्वेसन उठ्यो भने अथवा केही छानबिन गर्नुपर्ने जरुरी देखियो भने त्यो राज्य व्यवस्था समितिले गर्नेछ भनेर भनेको चाहिँ छ, हैन? अर्को चाहिँ समितिको परिकल्पना गरेको देखिँदैन चाहिँ। त्यस्तै गरिकन मानवाधिकारसँग जोडिएको विषयको बारेमा छानबिन गर्नुपर्ने भयो भने कानुन तथा मानवाधिकार आयोगले छानबिन गर्छ भनेर चाहिँ छानबिन के अरे त्यसको क्षेत्राधिकार कानुन तथा मानवाधिकार आयोगले तोकिएको चाहिँ छ। त यसरी तोकिरहेको क्षेत्राधिकार तोकिरहेको अवस्थामा चाहिँ क्षेत्राधिकार तोकिरहेको अवस्थामा त्यो क्षेत्राधिकारभन्दा बाहिरबाट चाहिँ यदि त्यो क्षेत्राधिकारभन्दा बाहिरका विषय रचन भने मात्रै चाहिँ हैन, त्यो क्षेत्राधिकारभन्दा बाहिरका विषय रचन भने मात्रै 177 दफा अनुसार चाहिँ विशेष प्रकारको छानबिन समिति बनाउन सक्छ। तर अहिले त क्षेत्राधिकार त तपाईँको कानुन तथा मानवाधिकार समितिभित्रको क्षेत्राधिकारभित्रको विषय हो र राज्य व्यवस्था समितिको क्षेत्राधिकारभित्रको विषय हो।
यस अर्थमा पनि तपाईँको चाहिँ अर्को छानबिन समिति बनाउने कुराको औचित्य देखिँदैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो पहिलो घटनाको सन्दर्भमा ती कुराहरू म प्रश्न पार्न चाहन्छु। दोस्रो घटना चाहिँ 14 गतेको घटना, 14 गतेको अनिस राय यादवको चाहिँ निधनको सन्दर्भको घटना र 15 गतेको चाहिँ सरोज नारायण सिंह महतोको चाहिँ निधनको सन्दर्भमा त्यो ती दुईटा परिघटनाको सन्दर्भमा, असार 18 गतेको दिन चाहिँ, असार 18 गतेको दिन चाहिँ तपाईँको चाहिँ सर्लाहीको ईश्वरपुर नगरपालिकाको वडा नम्बर के अरे ईश्वरपुर नगरपालिकामा चाहिँ बसेर चाहिँ हैन, त्यहाँ बसेर सर्वदलीय सहमति बसेर चाहिँ सर्वदलीय सहमति चाहिँ बसेर चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको चाहिँ पूर्व मन्त्री शम्भुलाल श्रेष्ठ र त्यस्तै नेपाली काङ्ग्रेसकै चाहिँ प्रदेश सभा सदस्य उपेन्द्र महतो र राजपा नेपाली काङ्ग्रेसकै अर्को सदस्य नरेन्द्र कुमार महतो र राजपाको नगेन्द्र महतो लगायतका चाहिँ चारवटै दलसँग सम्बन्धित प्रतिनिधिहरू बसेर प्रशासनका प्रतिनिधिहरू पनि र दलका प्रतिनिधिहरू पनि साथै चाहिँ पीडित परिवारका प्रतिनिधिहरू चाहिँ अमित रायको चाहिँ मृतक अमित रायको अभिभावक, त्यस्तै किसिमले चाहिँ सरोज नारायण सिंहको अभिभावक समेत बसेर चाहिँ सबैको बिचमा बसेर सर्वपक्षीय सहमति गरेको चाहिँ छ।